दुई गजल मन र फूल। मन लुकाउँदा नि लुकिएन हाँसोबाटै आँसु झर्यो। लुकाउँदा नि लुकिएन हाँसोबाटै आँसु झर्यो। आकाशबाट झर्दा झर्दै भुइँ नभेटी तारा मर्यो। आकाशबाट झर्दा झर्दै भुइँ नभेटी तारा मर्यो। यो मनमा घाम लागेन सधैँ बादल झरी पर्यो। यो मनमा घाम लागेन सधैँ बादल झरी पर्यो। छोडी वारी मलाई आज रहर भागी जाँगर तर्यो। छोडी वारी मलाई आज रहर भागी जाँगर तर्यो। धान डढेर मनको खेतमा झार मात्रै किन सर्यो? धान डढेर मनको खेतमा झार मात्रै किन सर्यो? छोपी ढाकी झारको विषले मलाई गर्नुसम्म गर्यो। छोपी ढाकी झारको विषले मलाई गर्नुसम्म गर्यो। मेरो घरको फुलबारीमा गाई बस्तुले चर्यो। मेरो घरको फुलबारीमा गाईबस्तुले चर्यो। खाने खायो केही नछोडी बाँकी यत्र त्यत्र छर्यो। खाने खायो केही नछोडी बाँकी यत्र त्यत्र छर्यो। 21 अक्टोबर 2021। फुल। आज फुल अँधेरियो बासना नै आउँदैन। आज फुल अँधेरियो बासना नै आउँदैन। फुलमा आँसु देखी देखी गौँथलीले गाउँदैन। फुलमा आँसु देखी देखी गौँथलीले गाउँदैन। फुल रुँदा हिमाल झुक्छ घाम घम्मिन पाउँदैन। फुल रुँदा हिमाल झुक्छ घाम घम्मिन पाउँदैन। खसेपछि बोटबाट फुल फर्की आउँदैन। खसेपछि बोटबाट फुल फर्की आउँदैन। बिना हाँसो झारी आँसु फुलले मित लाउँदैन। बिना हाँसो झारी आँसु फुलले मित लाउँदैन। फुलको भाका नसुनेछि जुनको रमझम छाउँदैन। फुलको भाका नसुनेछि जुनको रमझम छाउँदैन। फुलभन्दा श्रेष्ठ कृति सृष्टिभरि पाइँदैन। फुलभन्दा श्रेष्ठ कृति सृष्टिभरि पाइँदैन। फुलमा माया जोड्न सके ईश्वर पनि चाहिँदैन। फुलमा माया जोड्न सके ईश्वर पनि चाहिँदैन। कविता स्रष्टा। स्रष्टाको मूर्त कलाकृति सर्वोत्तम सृष्टि प्रकृति। स्रष्टाको मूर्त कलाकृति सर्वोत्तम सृष्टि प्रकृति। चलिरहन्छ अन्तर्निहित निर्देशित स्वभावमा, अन्तर्निहित निर्देशित स्वभावमा अविचलित अविच्छिन्न बगिरहन्छ। अनन्त अघि बढिरहन्छ, कहिल्यै ननिभी बलिरहन्छ। लिँदै दिँदै दिँदै लिँदै ऋणात्मक र धनात्मकको घनिष्ठतामा कहिल्यै ननिभी स्वस्फूर्त जलिरहन्छ, बलिरहन्छ, देखाइरहन्छ स्रष्टाको आकृति। त्यही हो साँचो प्रकृति। हो भाले र पोथी, मस्तिष्क र शरीर, तातो र चिसो, ढुङ्गा र माटो, बिरुवा र बोट, पन्छी र जनावर, दिन र रात, चन्द्र र सूर्य, अक्सिजन र कार्बन डाइअक्साइड सबै बीच हुने लेनदेन, आवत जावत, माया, प्रेम, गीत, सङ्गीतको अर्को नाम हो प्रकृति। लिनु मात्र होइन जीवन, लिनु मात्र होइन जीवन धान्न दिनु पनि पर्छ। लिनु मात्र होइन जीवन धान्न दिनु पनि पर्छ। एउटा श्वास लिँदै अर्को श्वास दिनुपर्छ। साँच्चै मान्छे अनन्त बाँच्ने हो भने स्रष्टा सृजित सबै सिर्जनाहरूलाई बाँच्न दिनुपर्छ, फैलन दिनुपर्छ। 3 जुलाई 2021। मेरो कविताको शीर्षक छ दुःख सुख।
पटक पटक प्रहार परेपछि के गन्ती चोटहरूको, दुखाइ त हुन्छ नि हुने जति, बानी परेपछि हरेक चोटमा मुस्कुराउँछ अचानो आजभोलि। असीम भेदभाव स्वार्थले दलाइएर, असीम भेदभाव स्वार्थले दलाइएर दलित भएको म नदलिएर अपहेलित नभएको दिन दिन हुन्छ, बेचैन हुन्छु, बिना निन्द्रा रातहरू पनि दिन जस्तै हुन्छ आजभोलि। दान र दक्षिणा फर्माएर गरियो, बुढी आमा वर्षौं ओछ्यानमा परे, गर्नै पर्यो आफ्नै आमा, लोककाल बुझाइयो, हिजो साँझ अचानक गइन्, आँसु झारियो, संस्कार सकाइयो, पूजापाठ दान दक्षिणा फर्माएर गरियो, मन रमाएर जिउ चङ्गा छ आजभोलि। गरिबी गरिबी दाल भातकै रहर, एकै छाकमा हुर्किएर, एकै छाकमा हुर्किएर आज भोकको बन्धन मुक्त छु, मासु भात दिनहुँ जुनार गर्दा पनि हिजोको जस्तो फुर्ती र ऊर्जा पटक्कै छैन आजभोलि। अब अर्को कविता नदी। तिमी के हौ अनवरत रात दिन नभनी बगिरहन्छौ, कहिलेकाहीँ पहाड झरेर तिमीलाई छेकिदिँदा मेलाम्चीको बाढी बनेर हामीमाथि उर्लिन्छौ, हामीलाई डुबाउँछौ र पनि तिमीलाई पवित्र सम्झेर तिम्रो पूजा गर्छौँ, तिमीबाटै तिर्खा मेट्छौँ, खेती गर्छौँ, पर्खी पर्खी पर्वहरू तिमीसँगै स्नान गर्छौँ। बिना तिमी संसार निष्प्राण हुन्छ, जीवन हराउँछ। तिम्रो ऊर्जा र शक्ति हाम्रो जीवन आधार हो। तिमी पानी मात्र होइनौ, आगो पनि हौ, उज्यालो पनि हौ, सारा सृष्टि संस्मरणमा राख्न सक्ने कम्प्युटरको चिप्स हौ। अनवरत यात्रा गर्दै समुद्र नपुगी, अनवरत यात्रा गर्दै समुद्र नपुगी विश्राम नलिने तिमी हाम्रो शक्ति हौ। दुई गजल, मन र फूल। मन लुकाउँदा नि लुकिएन हाँसोबाटै आँसु झर्यो, लुकाउँदा नि लुकिएन हाँसोबाटै आँसु झर्यो, आकाशबाट झर्दा झर्दै भुइँ नभेटी तारा मर्यो, आकाशबाट झर्दा झर्दै भुइँ नभेटी तारा मर्यो। यो मनमा घाम लागेन सधैँ बादल झरी पर्यो, यो मनमा घाम लागेन सधैँ बादल झरी पर्यो, छोडी वारी मलाई आज रहर भागी जाँगर तर्यो, छोडी वारी मलाई आज रहर भागी जाँगर तर्यो। धान डढेर मनको खेतमा झार मात्रै किन सर्यो, धान डढेर मनको खेतमा झार मात्रै किन सर्यो, छोपी ढाकी झारको विषले मलाई गर्नुसम्म गर्यो, छोपी ढाकी झारको विषले मलाई गर्नुसम्म गर्यो। मेरो घरको फुलबारीमा गाई बस्तुले चर्यो, मेरो घरको फुलबारीमा गाईबस्तुले चर्यो, खाने खायो केही नछोडी बाँकी यत्र त्यत्र छर्यो, खाने खायो केही नछोडी बाँकी यत्र त्यत्र छर्यो। 21 अक्टोबर 2021। फुल। आज फुल अँधेरियो बासना नै आउँदैन, आज फुल अँधेरियो बासना नै आउँदैन। कविता स्रष्टा। स्रष्टाको मूर्त कलाकृति सर्वोत्तम सृष्टि प्रकृति, स्रष्टाको मूर्त कलाकृति सर्वोत्तम सृष्टि प्रकृति चलिरहन्छ। अन्तर्निहित निर्देशित स्वभावमा, अन्तर्निहित निर्देशित स्वभावमा अविचलित अविच्छिन्न बगिरहन्छ, अनन्त अघि बढिरहन्छ, कहिल्यै ननिभी बलिरहन्छ। लिँदै दिँदै दिँदै लिँदै ऋणात्मक र धनात्मकको घनिष्ठतामा कहिल्यै ननिभी स्वस्फूर्त जलिरहन्छ, बलिरहन्छ, देखाइरहन्छ स्रष्टाको आकृति, त्यही हो साँचो प्रकृति। हो भाले र पोथी मस्तिष्क र शरीर, तातो र चिसो, ढुङ्गा र माटो, बिरुवा र बोट, पन्छी र जनावर, दिन र रात, चन्द्र र सूर्य, अक्सिजन र कार्बन डाइअक्साइड सबै बीच हुने लेनदेन, आवत जावत, माया, प्रेम, गीत सङ्गीतको अर्को नाम हो प्रकृति। लिनु मात्र होइन जीवन, लिनु मात्र होइन जीवन धान्न दिनु पनि पर्छ। लिनु मात्र होइन जीवन धान्न दिनु पनि पर्छ। एउटा श्वास लिँदै अर्को श्वास दिनुपर्छ। साँच्चै मान्छे अनन्त बाँच्ने हो भने स्रष्टा सृजित सबै सिर्जनाहरूलाई बाँच्न दिनुपर्छ, फैल्न दिनुपर्छ। 3 जुलाई 2021।